नम्बर 1 होइन, काठमाडौँ राजधानी भए पनि धराने जनता चाहिँ नेपालमा, समग्र नेपालमा चाहिँ धराने जनता सबैभन्दा चेतनशील र शिक्षित होइन, अनि विकासप्रति मोह भएको भन्ने कुराहरू चाहिँ बुझ्यो। यो त उहाँ
एउटा उदाहरण ऊ पर पनि हेर्न सकिन्छ, पर होइन पर।
यो चाहिँ मेयर हर्क साम्पाङको अभियान हो यो होइन, सफाबार भन्ने छ।
यति बेला तल अर्कै कार्यक्रम हुने भएको हुनाले गर्दाखेरि आज चाहिँ एकैछिनको लागि चाहिँ जुन यो स्थान छ, किताब बिक्री गर्ने स्थान छ, त्यो स्थान चाहिँ परिवर्तन गरेका छौँ। हाम्रो महावीर पुनको, डाक्टर महावीर पुनको के छ हाम्रो मेयर साहबसँग थाहा पाउनु भएको छ होला नि, किनभने उहाँहरूको सादा कि प्रायः उस्तै उस्तै देखेर मैले यो प्रश्न गर्न खोजेको।
उहाँसँग नमिल्ने चाहिँ अलि कडा शब्द, कडा शब्द होइन, उहाँ चाहिँ कडा शब्द लेख्नुहुन्छ, उहाँ लेख्नुहुन्न, शब्द प्रहार गर्नुहुन्छ, उहाँले रियल प्रहार गर्नुहुन्छ, उहाँले चाहिँ गर्नुहुन्न कि।
ल फेरि
ल आयो आयो आयो, डाक्टर महावीर पुनजीको किताब किन्ने इच्छुक महानुभावहरू यता आइदिनु होला।
किन सर्नु भएको दिदी?
होइन, त्यहाँ चाहिँ एउटा दीप प्रज्वलन कार्यक्रम रहेछ, ठ्याक्कै कसको भन्ने चाहिँ थाहा भएन होइन।
हजुर हजुर हजुर।
त्यो कार्यक्रम एकैछिन हुन्छ, अनि त्यस पछाडि फेरि हामी यो भेट्ने त्यहाँ सार्छौँ।
ल हाम्रो स्वतन्त्र नागरिक समाजका
ए भनेपछि एकैछिनको लागि, एकैछिनको लागि सार्नुपर्ने
हजुर,
सदस्य युवा नेत्री हाम्रो मोना राईज्यूलाई पनि केही शब्द यहाँ भन्नुको लागि हामीले अनुरोध गरिन्छ।
है। कस्तो छ धरानमा डाक्टर महावीर पुनको किताब बिक्री वितरण कस्तो छ?
यो त के अरे यो आशा गरिएको भन्दा धेरै भन्छ नि, अब नसोचेको होइन, नसोचेको बिक्री भइरहेको छ।
हजुर।
साँच्चै धराने जनताहरू साँच्चै सचेत भइसक्नु भएछ होइन, हामीलाई त्यो फिल भइरहेको छ। अस्तिको दिनभन्दा हिजोभन्दा आज धेरै होइन, एकदमै राम्रो।
आउनुहोस् आउनुहोस् आउनुहोस्। डाक्टर वैज्ञानिक महावीर पुनजीको जीवन र आत्मकथाका लेखक पुस्तक जुन उहाँले 40वटा जिल्लामा।
म त अघि यहाँ 4 बजेको सेड्युल थियो र 4 बजे आएको, अघि 1 घन्टादेखि पर्खेर बसेको भनेर धेरैजना चाहिँ पर्खेर बस्नु भइरहेको थियो। एकदमै राम्रो छ। यहाँबाट चाहिँ अब दैनिक 8 लाख 8-10 लाखको बिक्री भनेको चान्चुने कुरा होइन, यसले चाहिँ वर्ल्ड रेकर्ड राख्छ जस्तो छ।
किताबै सर्टेज भयो भन्ने खालको कुरा पनि यताउता आउँदै थियो।
अब यहाँ 4-5 कार्टुन छ, त्यो सकिएपछि आजलाई चाहिँ सकिन्छ, तर काठमाडौँबाट मगाइरहेछ, अन the way
हजुर। ओहो,
छ। हजुर
तपाईँलाई के लाग्छ दिदी, अब यही किताब छ नि, किताब डिपो हुन्छ नि, अब बिक्री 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 वितरण गर्दा पनि हुन्थ्यो, उहाँ आफै नै किन यो गरिराख्नु भएको छ?
हजुर हजुर हजुर। होइन, त्यहाँ डिपोमा राख्दाखेरि त उहाँले मानौ 50% पनि पाउनुहुन्न होइन, अन्त 50% मात्रैले त आविष्कार केन्द्रलाई त सहयोग पुग्दैन होइन।
नगर्दा पनि त हुन्थ्यो। पुग्दैन।
त्यसैले उहाँ आफैले दुःख गरेपछि चाहिँ त्यस्तो पेपर अनि प्रिन्टिङ त्यो के के खर्चहरू कटाएर चाहिँ सबै आफै हुने भएकोले गर्दाखेरि चाहिँ धेरै सङ्कलन हुने भएकोले गर्दा चाहिँ आफै लागि पर्नु भएको डाक्टर साहब।
हजुर। तर यो उमेरमा पनि उहाँ कडै मान्छे है,
लास्टै उहाँबाट सिक्नुपर्छ,
बस्नुहोस् न भन्दाखेरि पनि होइन म उभिन्छु भन्नुहुन्छ अरे।
उभिन्छु भन्नुहुन्छ। अब यहाँ एउटा चुनौती चाहिँ के छ, चुनौती अरूलाई भन्दाखेरि मान्छेहरू अलिकति 40 वर्ष 50 45 वर्ष नागेपछि म त बुढो भएँ बुढी भएँ होइन, अब त मेरो त उमेर सक्यो, म त बसेर खाने मान्छे, अब त उमेर भन्ने नेपालीहरूमा एउटा कल्चर छ त्यो होइन।
70+ भइसक्नुभयो उमेरको हिसाबले।
त्यो कल्चरलाई चाहिँ ठ्याक्कै ब्रेक गरिदिनु भएको छ डाक्टर साहबले।
हजुर।
उहाँले चाहिँ मान्छेले आफ्नो मस्तिष्क चलुन्जेल र हातखुट्टा रहन्जेलसम्म चाहिँ उमेर भनेको चाहिँ मात्र नम्बर हो होइन, यसमा चाहिँ उमेरमा अल्झेर चाहिँ के अरे प्यासिभ हुनु भएन भन्ने खालको सन्देश चाहिँ मैले आफैले पनि सिकिरहेको छु कि।
ल ल आउनुहोस्।
हो।
त्यसैले 50 वर्ष नपुगिकन म बुढी भएँ, म बुढो भएँ, मेरो बसेर खाने उमेर हो भनेर भन्ने व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ दह्रो च्यालेन्ज दिनुभएको छ। त्यसैले हामीले चाहिँ सक्दो साहस रहन्जेल काम गर्नुपर्छ भन्ने एउटा अब युनिभर्सिटी भनौँ न, युनिभर्सिटी जस्तै चाहिँ धरानमा हुनुहुन्छ अहिले। तर धराने जनताले चाहिँ उहाँको काम, उहाँको सङ्घर्ष, उहाँको निष्ठा होइन, उहाँको मेहनतलाई बुझ्नु भएको रहेछ। त्यसै त धराने जनता भनेको मेयर हर्क साम्पाङ जस्तो व्यक्तिलाई चुनेर क्यान्डिडेट बनाउने मान्छे हो, त्यसै सचेत नै छन् होइन। तर अहिले डाक्टर साहबलाई जसरी सपोर्ट गरिराख्नु भएको छ त्यो हेर्दाखेरि चाहिँ अब चाहिँ बिउजिनु भएछ, अझै बिउजिन बाँकी हुनुहुन्छ केही प्रतिशत, उहाँहरूलाई पनि अहिले डाक्टर साहबको उपस्थितिले छर्लङ्ग हुनेछ भन्ने कुरा चाहिँ यहाँबाट सन्देश गइरहेछ।
उहाँले एउटा फेसबुक स्ट्याटसमा पनि लेख्नु भएको थियो डाक्टर महावीर पुनले होइन, धराने जनताहरू अचम्मकै रहेछन् जस्तो खालको एउटा आशय ठ्याक्कै चाहिँ म त्यो कपी गर्न चाहिँ आएन होइन।
हजुर, उहाँले।
के भन्नुभएको होला जस्तो लाग्छ तपाईँलाई?
यसो भन्नुभएको थियो, धरानी जनता अचम्मकै रहेछन् भनेर उहाँले स्ट्याटस लेख्नु भएको थियो। उहाँले फिल गर्नु भयो, सायद महसुस गर्नुभयो। त्यो महसुसलाई अभिव्यक्त गर्ने समय पनि छैन उहाँसँग, होइन। दैनिक 8देखि 9 लाखसम्मको पुस्तकमा उहाँको हस्ताक्षर हुन्छ, होइन।
ल आउनुहोस् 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 र घन्टाभर अगाडि हामी आइसकेका छौँ।
हस्ताक्षर र प्रत्येकसँग एउटा एउटा फोटो हुन्छ उहाँसँग भनेपछि, होइन, कति व्यस्त हुनुभयो होला, होइन।
ओ
त्यस्तो छ। त्यसैले होइन, झगडा पो हुन थाल्यो क्या हो।
छैन छैन, झगडा हुँदैन त्यहाँ।
अनि सोध्नु त फेरि।
आउनुहोस् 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 आउनुहोस्।
अनि अब यो चाहिँ अहिले टोटल गर्न पाएको छैन। दैनिक जस्तै दैनिक रूपमा चाहिँ पब्लिक भइरहेछ। हिजोको 8,88,750, त्यसमा पनि धरान भानु चोकमा मात्र 4,53,750 गरेर टोटल 8,88,750 थियो हिजोको।
हजुर
अब आजको चाहिँ भरे सबै सकेर चाहिँ गएर चाहिँ हिसाब निकालिसकेपछि हामी भरे सार्वजनिक गर्नेछौँ त्यो चाहिँ दैनिकको।
हजुर
तर समग्रमा कति भयो भन्ने कुरा चाहिँ त्यो हिसाब गर्न बाँकी छ।
हजुर। पक्कै पनि उहाँले आशय व्यक्त गर्नुभएको धरानी जनताहरूमा चेतनाको हिसाबले निकै नै अगाडि रहेछन् भन्नु खोज्नु भएको पनि हो।
धेरै अगाडि नेपालमा नम्बर 1 होइन, काठमाडौँ राजधानी भए पनि धरानी जनता चाहिँ नेपालमा, समग्र नेपालमा चाहिँ धरानी जनता सबैभन्दा चेतनशील र शिक्षित, होइन, अनि विकासप्रति मोह भएको भन्ने कुराहरू चाहिँ बुझ्यो। यो त उहाँ
एउटा उदाहरण ऊ पर पनि हेर्न सकिन्छ, पर होइन, पर
यो चाहिँ मेयरहरूको साम्पाङको अभियान हो यो, होइन। सफाबार भन्ने छ, सुरु भइसकेको छ। उहाँ पारिपट्टि यसरी हामी आफै नागरिकहरू खटेर चाहिँ उहाँ सरसफाइ उतापट्टि भइरहेको छ।
सुरु भइसकेको छ।
हामी देश निर्माणको लागि यता पुस्तक बेचिरहेका छौँ भनेपछि योभन्दा राम्रो कुरा त के हुन सक्छ र, होइन।
हजुर, बडो धरानमा अचम्मको छ है यो।
कस्तो रमाइलो भइरहेछ क्या
त्यही भएर पनि महावीर पुन सरले चाहिँ धरानी जनताहरू अचम्मका छन् भनेर पनि उहाँले त्यसमा पनि त महसुस।
एकदमै। यहाँ अब हामी चाहिँ यहाँको स्थानीय भएकोले गर्दाखेरि काम गरिसकेका छौँ। जस्तै सुम्निमा पारुहाङको कन्सर्ट गर्दाखेरि दर्शकहरूले देखाउनु भएको माया, साथ, सपोर्ट, होइन। हामीले एउटा इभेन्ट आयोजना गर्दाखेरि 1.5 करोडसम्म चाहिँ विदिन एक महिनामा चाहिँ 1.5 करोडसम्म चाहिँ सङ्कलन गर्न सक्छौँ भन्ने कुरा त हामीलाई त थाहा छ।
हो।
हामी धरानी जनतासँग चाहिँ कन्भिन्स छौँ, तर डाक्टर साहब चाहिँ कन्भिन्स हुनुहुन्न थियो। यो पल्टदेखि अब उहाँले नेपालमा सबैभन्दा बढी मनले चाहिँ बाहिर भन्न मिल्दैन, होइन, तर उहाँ धरान सबैभन्दा राम्रो हो भनेर कन्भिन्स भइसक्नु भएको छ।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
केही छ?
Thank you so much, धेरै धेरै धन्यवाद।
ल ल, नमस्कार। सबैजना पुस्तक किन्न आइदिनु होला। 20,000 25,000 पुस्तक बेच्नुपर्छ धरानबाट, होइन।
ओ
अनि आविष्कार केन्द्रलाई सहयोग गर्नुपर्छ। यो देश निर्माणको लागि हो, हामीले खाने लाने होइन।
thank you so much. ल
ल धन्यवाद।
दर्शक श्रोताहरू, यति बेला तल अर्कै कार्यक्रम हुने भएको हुनाले गर्दाखेरि आज चाहिँ
आयो आयो आयो। ल।
एकैछिनको लागि चाहिँ जुन यो स्थान छ, किताब बिक्री गर्ने स्थान छ, त्यो स्थान चाहिँ परिवर्तन गरेका छौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, डाक्टर महावीर पुन।
ल यहाँ 50वटा चाहिँ पुस्तकमा हाम्रो सरले हस्ताक्षर गर्दै हुनुहुन्छ।
हजुर
यो पुस्तक चाहिँ आदरणीय दाजु शिवकुमार राई, उहाँ हाम्रो डिप्टी स्कुलै पढ्नु भएको, हामी एउटै स्कुल पढेको।
हजुर।
दाजु चाहिँ त्यतिखेर चाहिँ स्कुल म पढ्दाखेरि चाहिँ स्कुल क्याप्टेन हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले ब्रिटिस आर्मी हुनुहुन्छ, अहिले हालमा चाहिँ युकेमा हुनुहुन्छ। र यो पुस्तक चाहिँ आफू पढेको स्कुल डिपोर्ट स्कुलमा चाहिँ जो जसले विद्यार्थीहरूले किन्न सकेको छैन ती विद्यार्थीहरूलाई चाहिँ बाँडिदिनु भनेर जुनास फिटनेसको प्रोपाइटर जुना दिदीलाई भन्नुभएको रहेछ। दिदी आउँदै हुनुहुन्छ र जुना दिदी शिव दाई चाहिँ उहाँको चाहिँ बहिनी ज्वाइँ हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ। त्यसले गर्दा यो धमाधम 50वटा पुस्तकमा चाहिँ हस्ताक्षर गर्दै हुनुहुन्छ। सायद मलाई लाग्छ दाजुले युकेदेखि हेर्दै हुनुहुन्छ होला। दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र जुना दिदीलाई म साथ सहयोग गरेर हामीले जो जस्तै डिपोर्ट स्कुलमा अस्ति पनि धेरै विद्यार्थीहरू त किनिसकेको छ, तर जो जसले विद्यार्थीहरूले किन्नु भएको छैन हामी सर गुरुआमाहरूसँग एकदम चाहिँ हामी सम्पर्क गरेर उहाँले चाहिँ जुन जुन विद्यार्थीहरूले किन्न नसक्ने विद्यार्थीहरू छन् ती विद्यार्थीहरूलाई चाहिँ हामीले यो पुस्तक 50वटा पुस्तक चाहिँ डिपोर्ट स्कुलमा लगेर चाहिँ हामी वितरण गर्नेछौँ। र अब केही छिनमा दिदी आउँदै हुनुहुन्छ। दिदी आइसक्नु भएपछि यो पुस्तक चाहिँ हाम्रो डाक्टर महावीर पुन सरले चाहिँ हाम्रो जुनास फिटनेसको प्रोपाइटर जुना दिदीलाई चाहिँ वितरण गर्नुहुनेछ। र यो पुस्तक चाहिँ हामी डिपोर्ट स्कुलमा गएर चाहिँ हामी वितरण गर्नेछौँ। यो फ्रुटी पनि मैले ल्याएको यो फ्रुटी।
यो पनि
जो जतिको चाहिँ कराउँदा काम गर्दा गर्दा चाहिँ थाक्नु भएको छ, उहाँलाई हिजो पनि मैले एक कार्टुन दिएको छ। यो पनि हाम्रो धरान हाम्रो बेलटार हाल चाहिँ हङकङमा हुनुहुन्छ बबिता पुमा बहिनीको तर्फबाट हिजोदेखि मैले चाहिँ यो फ्रुटी लिएर यहाँ जो जति खटिराख्नु भएको छ, खटिराख्नु हुने बहिनीहरूलाई वितरण गरिदिन आउनको निम्ति चाहिँ म हार्दिक अनुरोध गर्दछु।
यहाँ किताब देऊ त यता भाइ, यताबाट घुमेर आउनु।
सङ्गीता कहाँ छ? सङ्गीतालाई यो जिम्मा दिएँ मैले र मिना दिदीलाई, मिना दिदी भन्दै अब हाम्रो सरले 50वटामा चाहिँ हस्तान्तरण गरिसक्नु भएपछि हाम्रो दिदी आइपुग्नु भएपछि हामी हस्तान्तरण गर्नेछौँ। धन्यवाद।
Thank you so much. दर्शकबिन, यति बेला हामी भानुचोकमा छौँ। अगाडिपट्टि अघि तपाईँहरूले देखिरहनु भएको थियो, आज सफाबार पनि हो। भानुचोक प्रत्येक दिन प्रत्येक हप्ताको बिहिबार चाहिँ बेलुकी 6 बजे चाहिँ भानुचोक सरसफाइ कार्यक्रम चल्छ। त्यो अघि केही झलक पनि हामीले देखाएका थियौँ। दर्शक महानुभाव,
भाइ
के को किताब रहेछ दुर्गा?
डाक्टर महावीर पुनको किताब।
डाक्टर महावीरको किताब बारे दुर्गा।
यता यता अलि उता लाइनमा मजाले। हेलो, यता यता लाइनमा लाइनमा अलिक।
सर खानुहुन्न सबैजनालाई बाँड्नु है। हाम्रा बबिता पुमा राई
ल है ल, डाक्टर महावीर पुन सरको किताब किनेर सहयोग गर्न इच्छुक हुनेहरूले कृपया गरी यता लिन सक्नुहुन्छ। पक्कै पनि धेरैजना यहाँ आइसक्नु भएको छ। कृपया गरी यो लाइनमा मजाले आएर
बहिनी उताबाट जान्छ किन्नुको लागि चाहिँ
तपाईँको यो सानो सहयोगले खुसी।
यहाँ उहाँ भाइलाई दिन्छौँ।
दर्शकबिन, यति बेला सरसफाइको लागि आउनुभएको?
आउनुहोस् आउनुहोस् आउनुहोस्।
ओहो, अनि सकिन्छ त?
सूर्यका सिद्ध नगरी धरानमा डाक्टर महावीर पुन वैज्ञानिकज्यू यहाँ उपस्थिति भइसकेको
हुन्छ। धरान डेको हाम्रो प्रमुख अतिथि हाम्रा होप धरानका संयोजक निश्चल पलेखी सरलाई पनि हामी यहाँ देख्दैछौँ। भानुचोकलाई बढार्ने काम गरिराख्नु भएको छ दर्शक महानुभाव। होप धरानका संयोजक हुनुहुन्छ उहाँ। यहाँ स्वतन्त्र दिदीबहिनीहरूलाई पनि हामी देख्दैछौँ यहाँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, बढार्ने काम यति बेला धमाधम गरिराख्नु भएको छ।
ए हजुर, फोहोर त पहिले भन्दा त धेरै सुध्रेको छ।
कतिको फोहोर रहेछ? कतिको फोहोर?
पहिले त यस्तो ठाउँमा यति यति हुन्थ्यो, एक एक बोरा होइन, ठाउँ ठाउँमा थुपारे पनि एक एक बोरा हुन्थ्यो।
हजुर,
अहिले त त्यति छैन, अहिले चाहिँ त्यति छैन।
अहिले त्यति छैन, धेरै सुधारिएको छ।
अब धेरै नै सुधार्यो। 113 हप्ता पुगेछ आज होइन, आज 113 बिहिबार गयो।
113 हप्ता। हजुर
113औँ बिहिबारमा हामीले काउन्ट गर्दा कति भयो त?
हजुर,
तर पहिले हेरी त अहिले यो काउन्टर ट्याक्सी काउन्टर हुँदो पनि त्यति फोहोर देखिँदैन र यो आसपास, यो घन्टाघरको आसपासमा पनि त्यति फोहोर छैन।
वाक्का दिक्क लाग्दैन आमा?
अब होइन, वाक्क दिक्क लागेर एउटा यो अभियानको चटारोको निम्ति हिँड्दा हामीले वाक्क मान्ने कुरो नि भएन। नानी यता पनि रह्यो है, नानी टिप्ने यता ल्याउनुहोस् त।
हो हो, त्यही त, अब आफूले गरेको सुधारको लागि हो नि त यो त, होइन?
हजुर हजुर हजुर
त्यो सुधार केही आए जस्तो छ, फेरा गएन कि भन्ने।
हजुर, खेरा चाहिँ गएन रहेछ, सुधार चाहिँ आयो, निक्ल्यो जे होस्।
हजुर,
यो किनभने यो सबै चाहिँ अब बनिँदैछ मान्छेहरू रहेछ भन्ने चाहिँ बुझ्यो होइन, कामसेरीमा चाहिँ घुसिँदैछ।
त्यो चेतनाको घुसिँदैछ।
हजुर, किनभने पहिले त यहाँ एक एक बोरा हुन्थ्यो, यहाँ पनि एक एक बोरा हुन्थ्यो, यहाँ यो कुना भित्र होइन।
हजुर,
अहिले चाहिँ यो सायद हामी आउनुभन्दा अलि अगाडि पो सरसफाइ गरेको हो कि जस्तो पनि देखिन्छ।
जस्तो देखिन्छ है। हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस् त।
दर्शकबिन, नन्दकुमारी कोङ्गिवा आमा हुनुहुन्थ्यो उहाँ। उहाँहरू प्रत्येक हप्ताको बिहिबार बेलुकी 6 बजे सरसफाइ अभियानमा भानुचोकमा जुट्नुहुन्छ।
एउटा सानो शिशु औजार कारखाना वीरगन्जमा सञ्चालनमा आइरहेको, त्यसले औजार बनाएर धमाधम देश दुनियाँमा विभिन्न ग्रामीण क्षेत्रमा किसान दाजुभाइलाई लाभ हुँदछ।
उहाँहरूले चाहिँ नि दिनुभएको यो चेतनाले पक्कै पनि आम नागरिकहरूको
त्यसै गरी हाम्रो एमसी क्याफे पक्कै पनि भिजिट गर्नुहोला।
चेतनाको बिर्कोमा चेतनाको बिर्को पक्कै पनि खोलिन्छ होला भन्ने मलाई लागेको छ।
र यहाँ भान्चोकमा पनि छ उहाँको फुड ट्रक एमसी क्याफे, र बुद्ध चोकमा पनि वान अफ the most दामी कफी पाउने ठाउँ, वान अफ the most दामी कफी तपाईँले भिजिट गर्न सक्नुहुन्छ एमसी क्याफे। उहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद।
ल यति बेला यहाँ किताब किन्ने काम युद्ध स्तरमा भइराखेको छ। बेला यसरी यहाँ
बिचराको हात कलिलो होला नि त, त्यहाँमा कलिलो हातमा त काँडा बित्छ नि त।
उहाँले बिक्री वितरण गर्दै 40वटा जिल्लामा
सबै निकाल न।
बिक्री वितरण गर्दै हिँड्दै उहाँको महान अभियानमा पूर्वको शुक्रनगरी धरानमा आइसक्नु भएको र जुन उहाँको महान कार्यमा अवसर, यो ठुलो अवसर नगुमाउनुहोस्, नगुमाउनुहोस् भन्न चाहन्छौँ। र उहाँको यो महाअभियान 750को दरका किताबले उहाँले
पुस्तक किन्नेहरूको होइन एकदमै उत्साहित भएर पुस्तक किनिराख्नु भएको छ है।
हजुर, होइन यो त अचम्मै क्या, यो त्यही त उत्साहित।
के छ यो पुस्तकमा, त्यस्तो के छ?
खै यो के छ के म पनि बुझ्नु सकिनँ हौ। रमाइलो छ, मान्छेलाई उत्साहित छ होइन। यो उहाँ पनि अचम्मै खालको मान्छे, अचम्मै खालको मान्छे हुनुहुन्छ उहाँ।
कस्तो खालको अचम्म नि, कस्तो खालको अचम्म होला?
हजुर होइन, उहाँ अब देशको खै के भन्नै सकिनँ मैले त, अचम्मै खालको क्या।
अचम्मै
देशले नचिनेको मान्छे, जनताले चिनेको मान्छे, देशले चाहिँ नचिनेको जनताले चिनेको क्या।
है।
अनि एउटा जिउँदो भगवान् हो क्या उहाँ पनि, किनभने यत्रो एकजना मान्छेले देशलाई त सहयोग गरेको छ क्या, कस्तो होला भन्नु त, सोचेर सकिन्छ त। मैले उसले त्यो किताब नबेचेको भए म जग्गा बेच्छु भन्थेँ, तर अब त्यो पनि परेन। अनि फेरि घरबार सब त्यागेर आएको मान्छे क्या, यो मेरो सन्तान। उहाँले चाहिँ एउटा के भन्छ बिस्तारै नि जागरण ल्याउँदैछ क्या यो यसको के भन्छ यसलाई चाहिँ अब राजनीति गऱ्यो भने उसको के हो होइन, तर उहाँले चाहिँ जनतालाई क्या जागरण बनाउँदैछ।
उहाँको तर त्यो साधकी हेर्दाखेरि त होइन खासै होइन केही होला जस्तो देखिँदैन, तर उहाँले बोलेका कुराहरूले फेरि छुन्छ होइन,
एकदम भित्र त्यही त भनेको साधकी होइन, उसले चाहिँ अब लगभग जीवनै यो हाम्रो उसलाई दान दिएको हो क्या। उसले घर परिवार छैन, जसरी योगी जोगीले दान दिन्छ नि जागेर, अब जोगी छ त म जान्दिनँ, तर देशको लागि समर्पित छ।
समर्पित गरेको, देशको लागि समर्पित गरेको
उसले यसरी मान्छे भेट्यो, केटाकेटी भेट्यो होइन, 15-16 वर्षको भेट्यो, यस्तो राम्रो भन्छ, यो तिमीहरूको लागि यो यस्तो हुन्छ, तिमीहरू अब पढेपछि क्लास सके 11, 12 सकेपछि तिमीहरूको दिमागले काम गर्नुपर्छ भनेर उहाँले के प्रवचन दिनुहुन्छ, नतारिकन के नगरिकन एकदम आनन्दसँग दिनुहुन्छ। अब कोही त भाषण गर्छ नि, तर उहाँ चाहिँ होइन।
होइन,
रिभुलेसन नेपालीमा के भन्छ यसलाई? रिभुलेसनलाई नेपालीमा के भन्छ?
क्रान्ति,
क्रान्ति त अलि हिँडै भयो कि बिस्तारो हो, चेन्ज के उहाँले चाहिँ मलाई आएन, तर
जागरण, जागरण भनौँ न।
जागरण जनतालाई चाहिँ एकदमै मान्छेलाई तलदेखि नै जागरण क्या, यस्तो चिज गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्छ भन्ने कुरा चाहिँ उहाँले उत्पादन गर्नुहुँदैछ, बनाउनु हुँदैछ क्या। अब मलाई अलिक शब्दहरू आउँदैन, भन्नै आउँदैन क्या, अब घरमा ल्याइरहेको हुन्छ। उहाँ भित्र एकदमै धेरै धेरै छ उहाँको।
भित्र चाहिँ धेरै छ, यो भित्र चाहिँ धेरै छ।
उहाँले गर्ने भनेको एकदमै अब हामी चाहिँ अलि उत्साहित हुन्छौँ, तर उहाँ उत्साहित नभनिकन बिस्तारो भन्नुहुन्छ क्या बच्चा बच्चालाई। फेरि त्यो किताब पढ्दाखेरि पनि नि किताबै रोकिँदैन, पढ्नु मन लागिरहेको छ क्या, एकदमै रियल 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 चाहिँ रियल छ
अस्ति भन्दै हुनुहुन्थ्यो नि त, भाउजूले पनि किताब त्यो चाहिँ ल्याउनु पर्छ भनेर भन्दै हुनुहुन्थ्यो नि
भनेको छ। मलाई त्यहाँ किताब ल्याउनु भने भुलिहाल्छु अहिले। सबैलाई मन छ क्या त्यो किताब पढ्नु, घरायसी कुरा पनि छ, अरू सबै कुरा मिलेको छ, परिवारको कुरा पनि मिलेको छ। जुन हामीले घटित घटना छ नि त्यो कुरा चाहिँ एकदम रुवाको रियलमा त्यहाँ आउँछ क्या, त्यो किताबमा लेखेको छ।
है।
त मैले चाहिँ किताब त पढेको छुइनँ, तर उहाँको भाषण जुन ठाउँमा दिँदाखेरि उहाँको कुरा म बुझ्छु क्या।
उहाँको लवाइ खवाइले मान्छेले कतिको खिसीटिउरी पनि गर्छन् त्यस्तो।
उहाँले त पागलै भन्यो अरे नि त, यो किताब बेचेर हुन्छ अरे भनेर क्या, किताब बेचेर पनि देश त चेन्ज हुन्छ भनेर उहाँले चाहिँ देशलाई नै चेन्ज गर्नु खोज्दैछ क्या। जनताको हाम्रो दिमागमा नि, बच्चा बच्चीको दिमागमा चाहिँ काम गर्नु भर्नुपर्छ।
किताब चाहिँ एउटा अस्त्र जस्तो मात्रै, त्यसले चाहिँ सन्देश दिनको लागि
अस्त्र अस्त्र उहाँको अस्त्र जस्तो हाम्रो हर्क साम्पाङको चाहिँ श्रम भने जस्तै उहाँको अझै स्लो म त उहाँ हर्क साम्पाङ त अझै कडा होइन हाइट, उहाँले अझै स्लो।
श्रम कडा। कतिपय कुराहरू मिल्छ कि मिल्दैन हर्क साम्पाङ र महावीर पुन
त्यो त उहाँको खाने पिने बोल्ने तरिका त सब मिल्छ, किनभने उहाँ पुरै मिल्छ।
पुरै ठाडो होइन
त्यस्तो लुवाई खुवाइमा मतलब छैन, डुल्नुमा मतलब छैन, बोल्नुमा उहाँले चिप्लो लाउनु गयो भने मन पर्दैन उहाँलाई, ठाडो छ शब्द, खायो गर्यो गर्नुपर्छ भन्ने छ, खानुपर्छ गर्नुपर्छ भन्ने, खाउँ भन्ने किन खानु, उसको टाइम क्या, आफ्नो कामलाई मात्रै ध्यान दिने उहाँ।
त्यस्तो।
अब निष्क्रिय के भन्छ त्यसलाई, आफ्नो कामदेखि बाहेक अरू केही नगर्ने हुन्छ, मान्छेको चेन्ज हुन्छ नि त।
हो,
जब मान्छेले चाहिँ नयाँ नयाँ कुरा खोज्छ त्यो मान्छेले गर्न सक्दैन क्या। हामीमा त अब राम्रो लुगा लाउँ, राम्रो लाउँ, आज अर्को खायो भोलि के खाउँ भन्ने हुन्छ नि।
हर्क साम्पाङसँग नमिल्ने चाहिँ हाम्रो महाबिर पुनको, डाक्टर महाबिर पुनको के छ हाम्रो मेयर साहबसँग?
उहाँसँग नमिल्ने चाहिँ, उहाँसँग मिल्ने चाहिँ अलि कडा शब्द, कडा शब्द होइन, उहाँ चाहिँ कडा शब्द लेख्नुहुन्छ, उहाँ लेख्नुहुन्न, शब्द प्रहार गर्नुहुन्छ, उहाँले रियल प्रहार गर्नुहुन्छ, उहाँले चाहिँ गर्नुहुन्न क्या, शब्द प्रहार क्या, भएको भ्याट्टै भनिहाल्ने, उहाँले चाहिँ भन्नुहुन्न।
थाहा पाउनु भएको छ होला नि, किनभने उहाँहरूको साधकी प्रायः उस्तै उस्तै देखेर मैले यो प्रश्न गर्न खोजेको।
उहाँले आफ्नै धुनमा जस्तो समुद्र के भन्छ एउटा बग्छ नि लेयरमा सर र उहाँ चाहिँ बाढी
मिल्ने चाहिँ सिमिलर चाहिँ उस्तै उस्तै चाहिँ बढी छ कि अथवा नमिल्ने चाहिँ बढी छ?
होइन, मिल्ने सबै कुरो उहाँको तरिका सबै एउटै हो, दुईवटा एक दुईवटा चिज मिल्दैन, अरू सबै एउटै हो। किनभने उहाँले काम गरिराख्नुहुन्छ, उहाँले गरिराख्नु भन्छ होइन, चेन्ज हुँदैन, लुगाफाटामा चेन्ज छैन, खानेकुरामा चेन्ज छैन, उहाँले त्यही लुगामा छ।
अस्तिकै लुगामा हुनुहुन्छ आज
अझै उहाँले चाहिँ के भन्छ भने उहाँले 2 बजी खानु हुँदो रहेछ, यहाँ 10 बजी खायो भने रिसाउनु हुँदैन थियो। खानुमा टाइम दिनु हुँदैन भन्छ क्या, काममा टाइम दिनुपर्छ भन्नु।
काममा, खानुमा होइन।
काममा, खानुमा होइन, खानुमा गएको दिमाग बिग्रिन्छ अरे, मान्छे बिग्रिन्छ अरे क्या। लुवाई खुवाई दिमाग भनेको मान्छेको मेन चेन्ज हुन्छ अरे क्या, उहाँले नै भन्नुभएको।
उहाँले नै भन्नुभयो।
अहिले हामीले त अब 10 बजी खुवाउँछौँ नि त, त्यो खाँदा उहाँ रिसाउनु भयो,
हामी त पहिला ज्यानलाई बचाउनु अनि काम गर्नु भन्छौँ नि त,
काम गर्नु भन्छ होइन अरे, उहाँ टाइमले खाने हो, त्यो भातले गर्दा झन् दुःख दिन्छ अरे, त्यस्तो अरे क्या।
है?
खाना खाएपछि उनीहरूले चाहिँ अब हो नि त, म 11-12 बजी खाने मान्छे, अनि मेरोले अघि भन्थ्यो हाम्रो खाली खुट्टाले खुट्टाबाट पनि तागत आउँछ अरे क्या, त्यस्तै उहाँ पनि त्यसो भन्नुहुन्छ, जे पायो त्यो खाएर टाइमली अब एउटा टाइमले खानुपर्छ हो, धेरै खानु हुँदैन त्यस्तो क्या।
हो हो, पक्कै पनि। Thank you so much, धेरै धेरै धन्यवाद।
ओके ल है, अब सोध्दै गर्नु, अब भएको कुरा भन्ने हो।
हस् हस् हस्। ओहो, ओके ओके। दर्शक यति बेला किताब यहाँ बिक्री भक्को भक्कै छ यहाँ।